माझमा बुद्धशान्ति 1 स्थित sample technical YouTube channel online क्लासमा कोरियन पारखी मित्रहरूको लागि भिनखाने लिएर आएको छौँ। सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै, सम्पूर्ण विद्यार्थी साथीहरूलाई, कोरियन पारखी मित्रहरूलाई स्वागत गर्दै हामी चाहिँ बुद्धशान्ति 1 स्थितबाट स्याम्पल टेक्निकल इन्स्टिट्युटबाट आएको छौँ। अब ढिला नगरिकन भिनखाने र हाम्रो यस च्यानल स्याम्पल टेक्निकललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर अझ राम्रो राम्रो भिडियो बनाउनलाई चाहिँ हौसला प्रदान गरिदिनुहुन्छ भन्ने अपेक्षासहित ढिला नगरिकन ल आज चाहिँ हामीले हिजो चाहिँ 17सम्म गरिसकेको थियौँ, आज 18देखि सुरु गर्न गइरहेछ। 18 छ, 18 2013मा सोधेको रहेछ। हेर्नुहोस्, गाह्रो ना दुईटा पात्र छन्। वे भनेको किन, आन्जन वा सुरक्षित जुत्ता उलरुल बढीमा लाई आन सिनयो सिन्दा हो के अरे सिन्दा, सिन्दा भनेको लगाउनु, तर के लगाउनु, जुत्ता चप्पल लगाउनुमा सिन्दा लाग्छ। लगाउनु जुत्ता चप्पल लगाउने कुरामा के लाग्छ, सिन्दा। अब के भनेर क्वेसन सोधेछ भने त किन सुरक्षित जुत्ता लगाउनु भएन भनेर क्वेसन सोधो। अब नाले भन्दैछ सुरक्षित जुत्ता सिनुमेन भिएसटीमा उमेन र म्यान लाग्छ। कन्सोनेन्ट इन्डिङ भन्यो उमेन, यो भने यो म्यान उमेन कहिले पनि पास्ट टेन्समा लाग्दैन, आफै पास्ट टेन्स हुन्छ, विचार गर्नुहोला। लगायो भने ड्यास ड्यास। फ्यान आधा भनेको सहज हुनु, जियान भनेको नेगेटिभ, जियान भनेको के अरे नेगेटिभ, सहजको नेगेटिभ के असहज, सहज हुँदैन भने चाहिँ लगायो भने सहज हुँदैन रे। अब के हो, छाल राम्रो सहज हुँदैन रे। खुब भनेको मजाले, खुब भनेको के हो मजाले। यो चाहिँ मजाले भने चाहिँ केमा लाग्छ भने मजाले आराम गर्नुहोस् भन्ने ठाउँ लाग्छ, मजाले अगाइन्जेल खानुहोस् भन्ने हुन्छ। खुब भनेको मजाले। फेल्लो भनेको खासै, नाउनसँग चाहिँ आयो भने फेल्लो अनुसार हुन्छ। यो फेल्लो आएपछि वाक्य अन्तिममा इन्डिङ केमा हुनुपर्छ, नेगेटिभमा हुनुपर्छ। ल इमी भनेको अग्रिम हो, इमी पास्ट टेन्समा मात्र लाग्छ, इमी चाहिँ केमा मात्र लाग्छ, पास्ट टेन्समा मात्र लाग्छ। अब भने चाहिँ सुरक्षित जुत्ता लगायो भने खासै सहज हुँदैन भन्ने एन्सर हुन्छ। छङ्दाबुन साम्बन इम्निदा 3 नम्बर सही एन्सर। अब जाउँ 19मा, हेर्नु होला है। आनेनासेउ नमस्कार भन, खुथोङ्गान त्यो अवधि त्यो टाइम चाहिँ ड्यास ड्यास भनेर सोधौँ। के हो भने यस्तो ड्यास ड्यास हुँदा चाहिँ यसको एन्सर दिएकोबाट यो चाहिँ थाहा पाउनुपर्छ, एन्सर के हुन्छ त्यो सोधेपछि चाहिँ गर्नु पर्यो। थगुने भनेको कृपा, कृपा भनेको के हो कारण, थगुने कृपा भनेको यो कहिले पनि केमा लाग्दैन, क्वालिटी भर्बमा लाग्दैन, विचार गर्नु। र अन्तिममा वाक्यहरू थापुदा जस्तै व्यस्त हुनु, ढिलो हुनु, दुर्घटना हुनु जस्ता कुराहरू गर्नु भएन। कृपा एकदम पोजिटिभ कुराहरूमा मात्र लाग्छ, त्यसमध्ये पनि क्वालिटी भर्बमा चाहिँ लाग्दैन। टिचरको कारणले, टिचरको कृपाले कहिले फेल हुँदैन, यस्ता कुराहरूमा लाग्दैन। कृपाले थपुने कृपाले छाल राम्ररी छिने सुविधा बिताए, छिनेदा भनेको बिताउनु, कटन छिनेदा भनेको बिताउनु, समय बिताउने कुरामा के लाग्छ छिनेदा। हजुरको कृपाले भनेको कृपाले राम्ररी बिताए भने के सोधो होला, कसरी बिताउनु, अत के छिने सयो भनेर सोद्धाखेरि चाहिँ हजुरको कृपाले बिताए। के गरेर बिताउनु हो, कसरी बिताउनु भन्दा चाहिँ हजुरको कृपा थियो त्यही कारणले मैले के गरेँ बिताएँ भन्ने हुन्छ। अत के थोसयो त्यो अवधि चाहिँ हजुरलाई कस्तो भयो, कस्तो हुनुहुन्थ्यो, सन्चै हुनुहुन्थ्यो भन्ने कुराहरूमा लाग्छ। अत के खासे हो, कसरी जानुहुन्छ, त्यो अवधि चाहिँ कसरी जानुहुन्छ, कसरी जानुभयो भन्दैछ। अत के होसयो, कसरी आउनुभयो, त्यो अवधिमा चाहिँ कसरी आउनुभयो हुन्छ। सही जवाब 4 नम्बर। अब रहेको छ 20मा जाउँ। हेर्नुहोस् है, छन्नुन म चाहिँ योरी हात भनेको कुक गर्ने, भिएसटीमा नुन आयो भने ने हुन्छ, नुन गसुल भनेको ने कुरा, मलाई चाहिँ कुक गर्ने कुरा छोआ हेस राम्रो लागेर आस अस ए र। अब आस अस केमा लाग्छ भने कि अस हुन्छ कि आस हुन्छ कि यस हुन्छ कि हेस हुन्छ। हेस चाहिँ कस्तो, भिएसटीको अन्तिम अक्षर हा छ भने हे बनाइन्छ, भिएसटीको अन्तिम अक्षर इ छ भने य बनाइन्छ।
ओ र आ छ भने आ थपिन्छ, अरू छ भने अ साउन्ड थपिन्छ। त्यही भएर हा भएर यस छुवास राम्रो लागेर हाङ्गुकेस कोरियामा, यस भनेको बाट देखिमा कोरियामा ड्यास ड्यास विभक्ति गा भवेल इन्डिङवाला लाग्छ अरे। थोएगो थोएदा भनेको हुनु बन्नु, गोसिप्दा भनेको चाहनु, गोसिप सुविधा चाहन्छु, के बन्न चाहन्छ अरे। यहाँ हेर्नुहोस् है, मलाई चाहिँ कुक गर्न खाना पकाउन चाहिँ राम्रो लागेर कोरियामा गएर ड्यास ड्यास बन्न चाहन्छु भन्दैछ होला कोरियामा। उन्जनसा, उन्जनसा भनेको ड्राइभर, चालक बन्न चाहन्छ अरे। कुक राम्रो गरेर ड्राइभर भइँदैन। मियौँसा भनेको ब्युटिसियन, मियौँसा ड्राइभर के अरे खाना राम्रो बनाएर ब्युटिसियन पनि हुँदैन। छन्बिसा भनेको मेकानिक हो, खाना राम्रो बनाएर मेकानिक बनिँदैन। छोरिसा भनेको कुक हो, छोरिसा र योरिसा हुन्छ, छोरिसा र के हुन्छ अरे योरिसा हुन्छ। ल छोरिसा भनेको पनि कुक हो, योरिसा भनेको पनि कुक हो। खाना राम्रो बनाएर कोरियामा गएर के बन्न चाहन्छ हो? कुकमेन बन्न चाहन्छ। सही उत्तर 4 नम्बर। अब आयो एकाइमा जाउँ, गाले बोल्दैछ। अब मासिक गे स्वादिष्टसँग स्वाद मिठो गरी भनेको मास इत्ता, हेर्नु है भयो के हो मास इत्ता स्वाद हुनु, मास इत्ता चाहिँ के हुनु स्वाद हुनु, टेस्टी हुनु भन्न खोजेको होइन। अब रहेको छ मसित्ता भयो भने चाहिँ यहाँ ल मसित्ता झुकिन सक्ने भएको, मसित्ता भनेको चाहिँ ह्यान्डसम हुनु, केटा राम्रो हुनु, ह्यान्डसम हुनु। तर मासित्ता मात भनेको स्वाद हो, मासित्ता भनेको स्वादिलो के आयो ने गरी अथवा सँग, मिठोसँग अथवा मिठो गरी छाप राम्ररी मगस सुविधा खाएँ, पास्ट टेन्स दुईटा स सुविधा पास्ट टेन्स खाएँ, खामसा सुविधा धन्यवाद, मिठोसँग खाएँ, त्यसको लागि के धन्यवाद भन्नु। अब हेर्नु छेसुङ हो नाले भन्छ माफ गर्नुहोस् हुन्छ, उसले मिठोसँग खाएँ धन्यवाद भन्नु भने धन्यवादको एन्सर फर्काउनु पऱ्यो के हो स्वागत छ भन्ने फर्काउनु पऱ्यो। छेसुङ हो माफ गर्छु भन्ने हुँदैन। खेन्छानायो ठिकै छ, म सन्चै छु, आरामै छु, फाइन ठिकै छ, भइहाल्छ भन्ने कुरा हो। खेन्छाना यो पनि हुँदैन। अब रहेको छ फ्याल मालसुम उल्केउ, उल्लेउ छ नि, उल्लयो छ, फ्याल मालसुम भनेको छ नि, यो भनेको के हो welcome, you're welcome, हजुरलाई के छ स्वागत छ। अब रहेछ सिल्लेगा मानासयो, अभद्र व्यवहारहरू धेरै थिए, मन नपरेका कुराहरू धेरै थिए। सिल्ले भनेको मन नपर्नु, अभद्रहरू, अभद्र क्रियाकलापहरू, सिल्ले भनेको अभद्र, मानासयो धेरै थिए, मन नपरेका क्रियाहरू के थिए दुर्व्यवहारहरू धेरै थिए भन्ने कुरा हुन्छ। भनेपछि धन्यवाद भनेको एन्सर के भयो ल के भयो welcome भन्नु पर्यो। Thank you भनेपछि हामी welcome भन्छौँ भने त्यही हो। अब हेर्नुहोस् है, अब हाङ्गुक कोरियामा, कोरियाबाट अथवा कोरियामा छिङ्गु एगे, एगेको मिनिङ यहाँ ल, एगेको मिनिङ हुन्थ्यो हामीले यसो पढ्दा चाहिँ के हुन्थ्यो लाई, एगे र हामीले लाईसँग हुन्थ्यो हो। अब कहिले कहिले यसलाई बाट पनि पढ्नुपर्छ, के पनि पढ्नुपर्छ अरे बाट। अब हेर्ने एगे स आएको भए त बाट पढिहाल्थ्यो, एगे पनि बाट पनि। कोरियाबाट त कोरियामा छिङ्गु एगे साथीलाई नभएर साथीबाट, छिपदुरी घर पैँचो, छिपदुरी भनेको घर पैँचो, छोदे निमन्त्रणा। अब सन्मुन उपहार जुनबी हामीदा तयार गर्छु। के भन्नु होला कोरियाबाट, हाङ्गुकेस कोरियाबाट, छिङ्गु एगे साथीबाट, कोरियाबाट साथीबाट। ल अब छिपदुरी घर पैँचोको निमन्त्रणा के हो भने प्राप्त गरे भने, पाएँ भने, निमन्त्रणा चाहिँ पाएँ भने के तयार गर्छु उपहार तयार गर्छु, उपहार तयार गर्छु। छन आमेन निश्चित गरियो भने, छन आधा भनेको निश्चित गर्नु, निर्णय गर्नु। खिदारिदा पर्खिए भने, सेङ्गा कामेन सोचाइ आयो भने, सोच विचार आउनु, सेङ्गा खाँदा के हो सोच विचार आयो भने, भिएसटीमा म्यान भनेको यो भने, भनेपछि एन्सर के हुन्छ कोरियाबाट, कोरिया हाङ्गुकेस कोरियाबाट त कोरियामा होइन, साथीबाट निमन्त्रणा प्राप्त गरे भने के तयार गर्छु उपहार तयार गर्छु भन्ने एन्सर सही जवाब 1 भइसकेको छ। अब हेर्नुहोस् छिन्दे भनेको बेड, सार्यमेन भिएसटीमा र्यमेन र उर्यमेन हुन्छ, ने हो भने बेड किन्ने हो भने भव हो सादा, के छ बेड किन्ने हो भने ड्यास ड्यास उरो, उरो र रोको मिनिङ हुन्छ तिरद्वाराको रूपमा। अब यहाँ आउनुहोस् स्थान हो भने तिर हुन्छ, साधन हो भने द्वारा हुन्छ, अरू अवस्थामा को रूपमा हुन्छ तिर। अब यहाँ सबै के छन् स्थान छन्, त्यही भएर तिर। खासिप्सियो खादा हो भब, सिप्सियो भनेको नोज, इसियोस् गरिसियोस् गइसियोस्। भिएसटीमा भवेल एन्डिङ भने सिप्सियो, कन्सोनेन्ट एन्डिङ भने उसिप्सियो लाग्छ, इसियोस् भने गइसियोस् भनेर रेस्पेक्ट गरेको। यदि बेड किन्ने हो भने माथि माटमा गएर हुँदैन। कुइरु मेजाङ भनेको कपडा पसल, मेजाङ भनेको पसल स्टोर ल, मेजाङ पसल भनेको कपडा पसलमा गएर पनि हुँदैन। खागु जम फर्निचर पसल, जम भनेको अब छन्जा भनेको इलेक्ट्रोनिक हो, छन्जा इलेक्ट्रोनिक अथवा विद्युतीय, छन्गी चाहिँ इलेक्ट्रोनिक भन्छ, छन्जा चाहिँ भनेको के हो? विद्युतीय। साङ्गा भनेको स्टोर हो, साङ्गा भनेको पनि स्टोर। अब यहाँ चाहिँ यो साङ्गालाई पनि पसल बुझ्नु पर्यो, खागेलाई पनि के बुझ्नु पर्यो? पसल भन्नु पर्यो। अब आयो मेजाङलाई पनि अब पसल बुझ्यौँ। अब हो मेजमलाई पनि पसल बुझ्नुपर्छ कहिले कहिले अवस्थामा हो, मेजम पनि पसल। अब रहेको छ साङ्गा पनि पसल। अलिकति जममा के पनि बुझ्नुपर्छ, जम मात्रै आयो भने कहिले पसल हुन्छ, जस्तै सजम पुस्तक पसल। त्यस्तो भएपछि विचार गर्नु मेजम जम खागे मेजाङहरू यी सबै के हुन्छन्? पसल हुँदा रहेछन्। सही एन्सर बेड किन्ने हो भने फर्निचर पसलमा जानुहोस् गइसियोस् भन्दैछ। ल अब हेरौँ राम्ररी गर्दै ढिलो गरौँ। ल अब अहिले घाले बोल्दैछ बस, फसु भनेको बस, फसु भनेको के हो? बस। भवेल एन्डिङ भएर ना आयो, यो ना यहाँ ल दुईटा नाउन आयो भने दुईटा नाउनको बिचमा इना र ना आयो भने अथवा हुन्छ, एउटा मात्रै नाउन आयो भने जति हुन्छ। बस अथवा छियाचल मेट्रो ट्रेन आन उही भित्रको, भित्रको होइन बस भित्रको ड्यास ड्यास मुस इन्गायो। अब हेर्नु मुस इन्गायो के जान्छ भन्दैछ, के इन्गायो के जान्छ, के हुन्छ भन्दैछ, के छुट्याइदिएको हुन्छ, के चाहिँ राखेको हुन्छ, के जान्छ भने के छुट्याएको हुन्छ भन्दैछ। यान्से उमेर, मानुन धेरै भएको, कुन व्यक्ति इना अथवा छाङ्गेइन अपाङ्ग, इमसानबु भनेको गर्भवती, इमसानबु भनेको गर्भवती, दुम आदि, उलरुल उयान भनेको को लागि, उलरुलको उयान भनेको के हुन्छ अरे? को लागि, छारी भनेको सिट, इमिदा भनेको हो। र के भनेको छ? उमेर धेरै भएको व्यक्ति अथवा उमेर धेरै भएको व्यक्ति भनेको वृद्ध अथवा हो व्यक्ति अथवा छाङ्गैन भनेको अपाङ्गता, अपाङ्ग अथवा विशेष क्षमता भएको भन्ने ल, अपाङ्ग भन्दा पनि विशेष क्षमता भएका व्यक्ति। अब इन्सान भनेको गर्भवती महिला, दुङ आदि इत्यादिको लागि सिट हो। त्यो सिट चाहिँ कस्तो सिट हो त अब बुझ्नु पर्यो यहाँनिर के जान्छ। अब र चिजन सक भनेको यहाँनिर चिजन सक भनेको रिजर्भ सिट हो, सक भनेको पनि सिट हुन्छ, सक भनेको र छारी भनेको के हो? सिट हो। हो चिजन सक भनेको के अरे? Reserve seat. नोङ्याक जासक भनेको आरक्षण सिट। यो आरक्षण सिट भनेको वृद्ध, अपाङ्ग, महिला यस्ता चिजहरूलाई छुट्याएर सरकारले नै छुट्याएर राखेका सिटहरू, यसलाई चाहिँ अरू मान्छे बस्न नमिल्ने सिटलाई चाहिँ नोयाक जासक भन्छ, आरक्षण सिट। हेयाक जासक बुकिङ सिट, बुकिङ गरेको सिट हो, टिकट काटेर। अब इल्बान सक भनेको इल्बान भनेको साधारण सिट। यी सिट चाहिँ के हुन् त? नोयाक जासकको आरक्षण सिट। के सिट अरे? आरक्षण सिट। नोयाक जा मात्रै भन्नु भने चाहिँ यो सक आएन भने नोयाक जा मात्रै आयो भने चाहिँ के हुन्छ? वृद्ध हुन्छ। ल भनेपछि एन्सर 2 नम्बर बुझ्नुभयो होला। अब हेर्नुहोस् फेरि के भन्दैछ, बरु सुरुमा म तलको अप्सन पढ्ने बानी गर्नु पर्यो। ल म हो भनेको के हो, अन्जे हो भनेको कहिले हो, अनु छन्दो हो भनेको अनु कति जति हो भनेको चाहिँ अब हेर्ने अनु भनेको कुन पनि थियो, अब कति जति हो, कुन जति हो नभनेर यहाँ कति जति हो भने ल छन्दो भनेको जति, कति जति पर्छ, कति जति। मुसुन, अब मुसुन भनेको कुन के, इरी हो काम छ, कुन काम हो, के काम हो भनेर सोध्दैछ। जस्तो छ हाङ्गुकुन कोरिया चाहिँ अब इल इन्दान प्रति व्यक्ति आए जिडिपी गा भनेको विभक्ति। अब के हो सोधौँ, दुई मान आयो हो, दुई भनेको के भन्नु पर्यो? अब हेर दुई मान अरे के अरे ई मान 20,000, थाल्ल भनेको डलर 20,000 डलर, चुम भनेको जति, चुमको साथी हुन्छ छन्दो हो, छन्दो भनेको जति, याक भनेको पनि के हुन्छ जति लगभग हुन्छ, इना र नाले पनि कहिले कहिले के गर्छ? जति गर्छ। छन्दो, छन्दो याक इना ना पनि के हो? जति थोयो हुन्छ। $20,000 जति हुन्छ अरे। अब के होला? म हो भनेर बुझ्दा त भएन, के हो भन्दा हुँदैन होला। अझै कहिले हो भन्दा 20,000 हुँदैन होला। अब कति जति हुन्छ? कोरियाको चाहिँ जिडिपी प्रति व्यक्ति आय चाहिँ कति जति छ भनेर 20,000 जति छ भन्ने एन्सर हुन्छ। त्यो भने कति नम्बर एन्सर? 3 नम्बर। के काम हो भन्दाखेरि 20,000 हो भन्ने हुँदैन, त्यही भएर एन्सर 3। अब आयो यबुसेओ भनेको हेलो भनेको। यबुसेओ भनेको अरे फोनमा मात्र बोल्ने शब्द, पहिलोचोटि बोल्ने शब्द यबुसेओ हेलो। खगी त्यहाँ यन्दे भनेको आधुनिक, खोङजाङ इजियो भनेको के हो? खोङजाङ कारखाना हो, यन्दे आधुनिक कारखाना हो, अहिलेको कारखाना हो, चलेको कारखाना हो भन्दैछ। इजियो भनेको निश्चित, इजियो नाउसँग इजियो लाग्यो, कन्सोनेन्ट एन्डिङ भएर इजियो लाग्यो, भवेल एन्डिङ भएको भए जियो लाग्थ्यो। इजियोले निश्चित गर्न लाग्छ, आधुनिक फर्निचर हो भनेर सोधो। अब आनन्दे हो होइन, अह गल्ती भयो भने अह भनेको कोरियनहरूले बोल्ने पहिलो शब्द पोजिटिभ बोल्यो भने ने बोल्छ, नेगेटिभ बोल्यो भने आनी हो। आनन्दे हो अह होइन, छन्वा फोन चाहिँ छाल मोद भनेको राम्ररी गर्न नसक्नु भनेको। अब यहाँ फोन रङ डायल परे जस्तो छ, मोद भनेको can not गर्न नसक्नु। अब रहेको छ नाम्ग्या सयो छोड्नु, केही सूचनाहरू छोड्दा चाहिँ नाम्गिदा छोड्नु भयो। अब थोङ्गा आशय भन्दैछ, थोङ्गा आधारको फोनमा कुरा गर्नु, फोन गर्नुभयो। ल भयो खल्दा डायल गर्नु। अब खल्दा भनेको भिएसटी खल हो, तर यहाँ हेर्नु खल्दाको ल गायब भएको छ। रेस्पेक्ट गर्ने कुरामा सुनिँदा भनिँदा कुरा गर्नेहरूमा चाहिँ ल गायब हुन्छ, त्यही भएर यो के भयो? खरसयो भयो। के गरेको छ? सिधा थपेको छ। भिएसटीको अन्तिम अक्षर इ छ भने य बनाइन्छ, दुईटा स अ यो पास्ट टेन्स गरेको। अब रहेको छ खसयो भन्दैछ फोन हेर्ने। अब के गर्नुभयो? फोन डायल चाहिँ के गर्नु? रङ फोन डायल गर्नुभयो भन्दैछ। अब फादर सहयोग प्राप्त गरे, रिसिभ गरे, रिसिभ गर्नुभयो भने के हुन्छ? होइन तपाईँले फोन चाहिँ राम्ररी गर्न सक्नु भनेको रङ डायल गर्नुभयो भनेको खल्दा रङ डायल मोत खल्दा भनेको रङ डायल गर्नु। तपाईँले फोन गल्ती गर्नुभयो, रङ डायल गर्नुभयो, तपाईँको फोन नम्बर के पर्यो? मिस्टेक पर्यो। यहाँ हेर्नु है, राम्ररी बोल्नु हेलो, त्यहाँ चाहिँ आधुनिक के हो? कारखाना हो, खोङजाङ कारखाना हो भनेर ठक्क सोधो। उताबाट भन्यो अँ होइन, फोन चाहिँ राम्ररी गर्न सक्नु, डायल गर्न सक्नु भएन भने के गर्नुभयो? तपाईँले फोन रङ डायल गर्नुभयो भनेको एन्सर हुन्छ। अब रहेको छ उन्नुन चाहिँ नेबु भनेको भित्र, नेबु भनेको के अरे भित्र, उही भनेको को, भित्रको, ओन्दो भनेको ताक्रम, ओन्दो भनेको ताक्रम, इल्जन हाय भनेको, इल्जन हाय भनेको मिलाएर, भित्रको ताक्रमलाई के गरेर मिलाएर, इल्यन एक वर्ष, नेने भित्र अथवा भरि, नोङजाङ मूल भनेको बाली, नोङजाङ मूल बालीलाई चाहिँ खिउसु सुमिदा हुर्काउन सकिन्छ, खिउदा हुर्काउनु बढाउन सकिन्छ, बाली हुर्काउन अथवा बढाउन सकिन्छ। उषा भनेको गाई गोठो। अब ख्वासुवान भनेको फलफुल बगैँचा हो, थेजिउरी भनेको बङ्गुर फार्म हो, अब फिनिल हाउस भनेको टनेल खेती हो। भनेको के हो भने यहाँ हेर्ने भित्रको ताक्रमलाई चाहिँ मिलाएर इन्जन हाय भनेको निश्चित गरेर मिलाएर एक वर्षभरि नेनेभरि चाहिँ बालीलाई हुर्काउन सकिने भनेको केमा हो? टनेल खेतीमा हो। फिनिल हाउस हुन्छ। ल फिनिल हाउस भनेको भित्रको ताक्रम मिलाउने भनेको के हो? बाहिरलाई के हो भने हिउँहरूबाट पर्न बचाउन चाहिँ गर्ने के हो? टनेल खेती भन्छ नि, प्लास्टिकको घर भने जस्तै। अब यहाँ भयो यहाँ कि उदा, यसको पर्याय शब्द हेर्नु है। अर्को हुन्छ खिरुदा, अर्को हुन्छ मानव ख्वाङ्गे हेर्नु ल छारादा, अर्को हुन्छ खेती गर्नु छेबेहादा हो, छेबेहादा ल हादा ल छेबेहादा खेती गर्नु। अब अर्को अहिले यो पनि आएको छ, हेर्नुहोस् न, खा कुदा, खा कुदा, यी सबै के हुन्? भित्र्याउनु, के गर्नु? हुर्काउनु, बढाउनु। खिरुदा, खिउदा, छारादा, छेबे हादा, छेबे ल छेबे हादा है, यहाँ पछाडि चाहिँ हादा लेखेको ल छेबे हादा र अनि के रहेछ? खाकुदा भनेको नि के हो? हुर्काउनु, बढाउनु। यहाँ त 1 2 3 4 5 यतिवटा शब्द गर्नुहोस्। हुर्काउने हो के? गाईबस्तु पाल्दा पनि हो, खेती गर्ने कुरा, अब सागसब्जी गर्ने कुरा, फलफुल गर्ने, हुर्काउने बढाउने कुरामा हो, त्यस्ताहरूमा लाग्छ, हुर्काइन्छ भन्छ। यी सबै शब्दहरू यो यहाँ यहाँ लाग्छ भन्ने कुरा अझै डिटेल्समा भन्ने चाहिँ यी सबै सबै हुर्काउनु हुन्। एन्सर मैले भनिसकिहालेको छु, एन्सर 4। यी सोफो यो पार्सल, यो सोफो भनेको पार्सल। हाङकोङ फ्यान, फ्यान भनेको हवाई सेवा, हाङकोङ फ्यान हवाई सेवा कुरोद्वारा फोनेको सिपुनले पठाउन चाहेकाले, पठाउन चाहेकाले के हो र? यो पार्सल चाहिँ हवाई सेवाद्वारा पठाउन चाहेकाले। इगा मानि धेरै नावल गायो आउँछ त, आउने हो धेरै। यो भने नाओदा भनेको शुल्क आउनु हो, के आउनु हो? शुल्क आउने कुरामा, पछि आउने कुरा। नाओदा भनेको बाहिर आउनु मात्रै होइन, शुल्क लाग्ने कुरामा, पछाडि बिल आउने कुरामा, त्यति बेला फ्याट्टै तिर्ने कुरा चाहिँ दिँदा हुन्छ भने पछाडि शुल्क आउने बिल आउने कुरा चाहिँ नाओदा हुन्छ। धेरै शुल्क आउँछ त भनेर गर्दैछ। फुलसेउ खोइ थाहा नभएको अवस्था। मुल्गन सामान चाहिँ छाकु निका सानो भएकाले, छाक्ता भनेको सानो, निका हो निका भएकाले, सानो भएकाले। फिसाजी, अब होइन फिसादा भनेको महँगो, जियान आएको छ नेगेटिभ, महँगोको नेगेटिभ के हो? महँगो नहुनु हो नि। अब उल कयो ल कयो भनेको नेछ, महँगो हुने छैन, महँगो हुँदैन होला भनेको गेसिङ गर्दैछ। फिसादा चाहिँ महँगो हुनु, जियान आएको छ, भिएसटी भन्दा पछाडि जियान लाग्छ, भिएसटी भन्दा अगाडि चाहिँ आन र बोध लाग्छ। यो चाहिँ भिएसटी भन्दा पछाडि लागेको छ जियान, धेरै लाग्दैन होला भन्छ। योगुम भनेको भाडा, योगुम भनेको भाडा, खिगान भनेको अवधि, उफ्यो भनेको हुला टिकट, उफ्यो भनेको के हो? हुलाकी टिकट, खोजाङ भनेको प्याकिङ। अब हेर्ने यहाँ हेर्ने शुल्क आउने कुरा नै के हो? भाडा धेरै आउँछ त लाग्छ त भनेर गर्दैछ। के हुन्छ? यो गुण भाडा चाहिँ धेरै आउँछ त लाग्छ त भन्ने एन्सर हो। खिगान भनेको अवधि, समय, समय धेरै लाग्छ भनेर यहाँ आउँदा बित्तिकै यो भनेको शुल्कसँग रिलेटेड हुनु पर्यो, समय होइन। यो खिगा चाहिँ समय, उफ्यो हुला टिकट हुँदैन, प्याकिङ धेरै आउँछ भन्ने कुरो हुँदै भएन। अब रहेको छ हाङ्गुक एनुन कोरियामा चाहिँ फुलग्यो भनेको हेर्ने बुद्ध धर्म ग्यो, खिदोग्यो क्रिस्चियन धर्म, इस्लाम ग्यो मुस्लिम धर्म, ग्यो ग्यो लाग्छ भने दुङ आदि यर खाजी विभिन्न प्रकार, खाजी भनेको प्रकार हुन्छ, एउटा अर्को भ्यान्डा पनि हुन्छ, इसुमिदा छन्। अब हेर्नु खेयुक भनेको तालिम हो, खेयुक भनेको तालिम, चुङ्ग्यो भनेको धर्म, चुङ्ग्यो भनेको धर्म, यी सबै धर्म। अब सल्ग्यो भनेको बाणी, उपदेश हो। उपदेश भनेका चाहिँ के हो? त्यो धार्मिक गुरुहरूले दिने बाणीलाई चाहिँ उपदेश, उपदेश भने ल। अब रहेछ खेयो भनेको चर्च। अब चर्च भएन, उपदेश पनि भएन, तालिम पनि भएन, धर्म, विभिन्न प्रकारका धर्म छन्, बुद्ध धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म भन्छन्, यो धर्मको प्रकारहरू हुन्। अब हेर्नुहोस् सोनिम ग्राहक, यी फाजी, यो पेन, हानबन एक पटक, एक पटक ड्यास ड्यास आजु एकदमै फ्यान हाल्क्यौँ सहज हुनेछ। एक पटक प्यान्ट लाउने, कपडा लगाउने, एक लगाउने एकाइ हो इप्ता, कपडा लगाउनु के हो इप्ता। अब यो हादा पनि लगाउने, मोक्दरी गलबन्दी सलबन्दी बाँध्दा हादा लगाउने कुरा हो। सिन्दा भनेको जुत्ता चप्पल। अब सुदा भनेको यहाँनिर टोपी लगाउने, चस्मा लगाउने, छाता ओढ्ने कुराहरूमा लाग्छ सुदा। सपुसे प्रयोग गरी हेर्नुहोस्, लगाई हेर्नुहोस् है भन्दा पनि हुन्छ। तर यहाँ फाजी प्यान्ट भएकोले गर्दाखेरि प्यान्ट लगाउने कुरामा सुदा लाग्दैन। यो स भएको चाहिँ यहाँ हेर्ने भएको सुदा। यो उको अपवाद, भिएसटीको अन्तिम अक्षर सिधावाला उ छ भने यो अपवाद लागेर यो गायब हुन्छ। केही भएन भने अन्तिममा हा छ भने हे बनाइथ्यो, ओ छ भने आ थपिन्थ्यो, इ छ भने य बनाइथ्यो। त्यस्तो ती नभएको अवस्थामा यो असाउन्ड थपिन्छ, त्यही भएर स भएको ल लगाई हेर्नुहोस्। लगाउने प्यान्ट लगाउनेमा सुधा लाग्दैन, प्यान्ट लगाउनेमा सिन्दा पनि लाग्दैन। सिना पोसे लगाई हेर्नुहोस्, हादा पनि लाग्दैन, हे पोसे पनि हुँदैन, इब पोसे हुन्छ। प्यान्ट चाहिँ हेर्नुहोस् है, सोनिम राग यो प्यान्ट चाहिँ एक पटक हान एक पटक लगाइ हेर्नुहोस्, एकदमै आज एकदमै फ्यान हाल्के हो, सहज हुनेछ, तपाईँलाई मिल्नेछ भन्दैछ कसले? दोकानेले। अब यता हेर्नुहोस्, छागपजाङ कार्यस्थलमा थुर खाल्ते भित्र जाने बेला, भित्र जाने लते भनेको ने बेला त दाखेरि, भित्र जाँदाखेरि अथवा जाने बेला मादा प्रत्येक पटक हरेक पटक, मादा भनेको हरेक प्रत्येक, आन्जन वा सुरक्षित जुत्ता, आन्जन वा प्रत्येकचोटि त हरेक पटक सुरक्षित जुत्ता सिनया थोयो लगाउनै पर्छ। अब जुत्ता चप्पल लगाउने भव सिन्दा लगाउनै पर्छ कोही सन्धि जुत्ता लगाउनै पर्छ। अब क्रम यो अकुर छागपजाङ कार्यस्थल आन भित्र अदु अस भबु अदुब्दा भिएसटी को अन्तिम अक्षर ब छ भने अपवादको रूपमा टीवाला उ हुन्छ, अन्तिममा अस जोड्दैछ भ के अरे। अब हेर्ने ल, म भन्छु अ दु, यो ब गायब हुन्छ, भिएसटी को अन्तिम अक्षर ब छ भने अपवाद भएर के हुन्छ? यो ब गायब हुन्छ। यो गायब भएपछि चाहिँ के हुन्छ? टीवाला उ हुन्छ। यहाँ अस थप्न खोज्दैछ, अस आसनको उमा अस लाग्छ, अदु अस अँध्यारो भएर नमसे। अब नमजिदा हो, नमजिदा भनेको लड्न, लसु इत्ता भनेको लड्न सकिने भएर गदुन यो भएको कारणले हो, गदुन यो कारणले हो। यो गदुन यो जहिले वाक्यको अन्त्यमा लाग्छ, तर वक्तालाई थाहा हुन सक्छ, श्रोतालाई थाहा हुँदैन। गदुन यो ए र हो, ए र हो अथवा कारण, तर कहाँ आउँछ अरे जहिले विचार गर्ने जानायो र गदुन यो चाहिँ वाक्यको अन्त्यमा लाग्ने कारण हो। खुरेसहरू पनि छन्, गित्ते मुनि पनि कारण छन्, थगुने पनि कारण छन्, होइन, खुरनिकाहरू पनि कारण छन्, तर यो चाहिँ कहाँ लाग्दछ? अन्तिममा लाग्छ, विचार गर्नुहोला। अब यो मिकुर अब्दा, मिकुर अब्दा भनेको के हो? चाहिँ के हुनु? चिप्लिनु, चिप्लो भएर कार्यस्थलभित्र चिप्लो भएर होइन, चिप्लो भएर, चिप्लो र भन्ने, अब चिप्लो भएर होइन, दुईटा रहेछ नि त, के हो? दुईटा क्वालिटी भर्बलाई जोड्नलाई केले गर्छ? गोले। चिप्लो र अदुवास अँध्यारो भएर, चिप्लो कार्यस्थलभित्र के एउटा चिप्लो र अँध्यारो भएर लड्न सकिन्छ, यही पो मिले जस्तो छ। खाकप्दा कार्यस्थलभित्र चाहिँ नजिक भएर त हुँदैन, खाकप्दा नजिक, अरेयप्दा गाह्रो भएर कार्यस्थलभित्र गाह्रो र अँध्यारो भएर हुँदैन। मुगप्दा, मुगप्दा भनेको गरम पनि हुँदैन। यानि कार्यस्थलभित्रमा चाहिँ जाने बेलामा प्रत्येकचोटि सुरक्षित जुत्ता लगाउनै पर्छ भनेर कुरम यो अफकोर्स लगाउनै पर्छ भनेको है कुरम यो। अब कार्यस्थलभित्र चाहिँ के भएर चिप्लो र अँध्यारो भएर लड्न सकिन्छ भन्दैछ ल। अब आयो योन्जबुल हाल्ते होल्डिङ गर्ने बेलामा चाहिँ फुल भनेको आगो, कोची भनेको कोत भनेको फुल, आगोको झिल्का मान्ने धेरै थुम्निँदा उछिटिन्छ, भएको थुइदा थुम्निँदा ल थुइदा उछिटिन्छ। हेर्नु होल्डिङ गर्ने बेला चाहिँ आगोको झिल्का धेरै उछिटिन्छ। छागप काम जुङ्गेस भइरहेको टाइममा, काम भइरहेको समयमा टाइममा थाची सुदो चोट, थाचिदा भव चोट, लसुदो चोट लाग्न पनि सक्ने भएकाले काम गरिरहेको समयमा चाहिँ चोट पनि लाग्न सक्ने भएकाले निका हुने के आएको छ? उनिका निका भनेको भएकाले पास्ट टेन्स भएको चोट लाग्न सक्ने भएकाले कुल रुललाई कोक अनिवार्य। छाग्यो अब हेर्ने छाग्यो नादा लगाउनु, सुरक्षित कपडाहरू लगाउने, जेसुकै कुरा लगाउने कुरामा छाग्यो नादा, छाग्यो हाँसी फारम हामीदा लगाइदिनु हुने कामना गर्दछु। तपाईँले सुरक्षित कपडाहरू लगाइदिने म कामना गर्दछु भन्दैछ। खुइ मागे भनेको ठेडी हो। आन्जन वा भनेको सुरक्षित जुत्ता, अब सुरक्षित जुत्ता, फोआङ्गेन भनेको सुरक्षित चस्मा। अब हेर्दै गरौँ अहिले छागप भनेको काम गर्ने कपडा। अब यहाँ हेर्नु होला होल्डिङ गर्ने बेलामा चाहिँ कपडा भन्दा पनि कपडा भएन, सुरक्षित जुत्ता पनि भएन, खुइमागे ठेडी पनि भएन, सुरक्षित चस्मा लगाउनै पर्छ। फो आन अब ज्ञान छ नि, आनज्ञान भनेको चस्मा हो, फो भनेको सुरक्षित चस्मा लगाउनु पर्छ। होल्डिङ गर्नेलाई के लगाउनु पर्नेछ? सुरक्षित चस्मा लगाउनु पर्छ। ल अब हेर्नुहोस् फेरि आयो हान भनेको कोठा, आने भित्रमा चाहिँ सिनबाल जुत्ता चप्पल, थुर ओसे हो। अब थुर ओदा भनेको भित्र आउनुहोस्, के गरेर आउनुहोस्? पेगो निकालेर, पेगो भनेको के अरे निकालेर, पानीहरू निकाल्ने कुरा, झोलहरू निकाल्ने कुरा, पेदा हुन्छ, भबो पेदा, पेगो निकालेर फदगो खोलेर सुगो लगाएर प्रयोग गरेर इगो पनि लगाएर भनेपछि जुत्ता चप्पल खोल्ने कुरा के लाग्छ? फत्ता हो, भबो फत्ता, फदगो खोलेर, हेर्नु है फद गरेको के अरे खोलेर, कोठाभित्रमा जुत्ता चप्पल खोलेर भित्र आउनुहोस्, भित्र जानुहोस् भनेको ल, भित्र जानुहोस् भन्दैछ, खोलेर मात्र भित्र जानुहोस् भनेको, आउनुहोस् हुँदा त्यही जानुहोस् भन्दा पनि फरक पर्दैन। खानजाङ निमी क्याप्टेन साहेबले ईसा नान ईसा आधारेको बसाइँ सर्नु, बसाइँ सरेको, छिबे घरमा ईसा आधार के अरे बसाइँ सर्नु ल, छोदे निमन्त्रणा गरिदिएर, छोदे छुसस छुदा है यो रेस्पेक्ट गरेको सिधाबाट आएको, भिएसटीको अन्तिम अक्षर इ छ भने य बनाइन्छ अनि स एस ए र के गरेर निमन्त्रणा गरिदिएर, सन्मुल्लो उपहारको रूपमा सेजे सरफ सा किनेर खामनिदा जान्छु। दुईटा भिएसटी जोड्नलाई कि अले कि आले कि यले कि हेले हुन्छ, यहाँ आले जोडेको छ, सादा र खादा छन् भिएसटी त्यहाँ। छिपदुरी घर पैँचो, फेउन भनेको बिदाई हुन्छ, वेउई भनेको मिटिङ हुन्छ, छुलगुन भनेको काममा जानु अथवा प्रस्थान गर्नु, यहाँ छुलगुन भनेको के अरे काममा जानु प्रस्थान गर्नु, वेउई भनेको मिटिङ, लेख्नु पो पर्छ कि क्या हो काममा जानु, एकदम रोकेर बोल्न आएन भने गर्ने ल, वेउई भनेको मिटिङ। अब फेउन भनेको बिदाई, अब रहेछ चिपदुरी भनेको घर पैँचो, घर पैँचो, ल घर पैँचो घर सरेको भनेपछि निमन्त्रणा गरेर भनेको नयाँ बसाइँ सरेको भनेको घर पैँचो गरिन्छ। ल अब यतिवटा गरेर अब यहाँ हेर्नुहोस् है, खोङजाङ एस कारखानामा, खोङजाङ एस कारखानाबाट, एस भनेको बाट, फेनुन काजी हस्पिटलसम्म। यहाँहरूले यसको मिनिङ कहाँबाट हुन्छ, स्टार्टिङ पोइन्ट छ भने बाटोदेखि नभएमा भन्ने यहाँले हस्पिटलबाट कि के कारखानाबाट हस्पिटलसम्म भने कारखाना के हो स्टार्टिङ पोइन्ट हो, कारखानाबाट हस्पिटलसम्म, काजी भनेको सम्म, अतके खायो, कसरी जाने हो, आफूले आफैलाई क्वेसन सोधे जस्तो छ, कसरी जाने आफूले नजानेर अर्कोलाई भन्दैछ कसरी जाने हो, कसरी जान मिल्छ भन्दैछ। अब 10 सिप बुनचुम खल्लो 10 मिनट जति लाग्छ, कसरी जाने भन्दा 10 मिनट जति लाग्छ त भन्नु भएन। खेतोङ खागो यातायात कार्ड छैन, कसरी जाने भनेको यातायात कार्ड छैन, यातायात कार्ड छ भनेको गएको होइन छैन हुन्छ। योगुम भाडा चाहिँ 1200 वन हो, भाडा चाहिँ योगुम भनेको भाडा चाहिँ 1200 वन पर्छ अरे। खसु बस थागो खाँस्यो चढेर जानुहोस् यहाँनिर। यो यातायातका साधन चढ्ने कुरा, कपडा लगाउने कुरामा चाहिँ आश अस नलागेर के लाग्छ गो लाग्छ। फेरि आश अस चाहिँ वाक्यको इन्डिङ चाहिँ सेउसेमा हुँदैन पनि, त्यही भएर थागो सेउ बस चढेर जानुहोस् भन्ने एन्सर हुन्छ। कसरी जाने हो भन्दा चाहिँ के भन्नु पर्यो बस चढेर जानुहोस् भन्नु पर्यो। एन्सर कति नम्बर 4 नम्बर। भोलि पनि तपाईँहरूलाई यस्तै भिडियो लिएर फेरि आउनेछौँ। राम्ररी हाम्रा भिडियोहरू के बुझ्नुहुन्छ एकदम कमेन्ट मार्फत गर्न सक्नुहुनेछ। नबुझेका खण्डमा त्यहाँ म्यासेज गरेर पनि हामीलाई पर्सनल म्यासेज गरेर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भनेर कमेन्ट्स मार्फत नबुझेका कुराहरू स्पष्टमा राखिदिनु होला र हाम्रो च्यानललाई लाइक कमेन्ट र सेयर गरेर हामीलाई अझ धेरै भिडियो बनाउने प्रोत्साहन गर्नुहुनेछ भन्ने अपेक्षासहित आजको यस भिडियोबाट चाहिँ म हजुरहरूमा बिदा हुन चाहन्छु। हस्त नमस्कार, खामसा हाम्निदा।